के भयो ज्वरो आएछ? औषधि
नाटक परेको रहेछ। बिमारी छु, मम्मी आयो गरिरहेको।
हेलो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने हैन, आज चाहिँ म चाहिँ खासमा चाहिँ के सोचिरहेको थिएँ भने हैन, दिउँसो कपाल हाइलाइट गर्न जानु पर्यो भनेर सोचिरहेको थिएँ। अनि यस्तो निन्द्रा लाग्यो है, लुगा भिजाइरहेको थिएँ। अनि एकछिनमा उठेर धुन्छु भनेर अनि सुतेको, 1 बजीतिर सुतेको होला हैन, 4 बजे छ। कति 3 घन्टा सुतेछु हैन। अनि बिउजिँदाखेरि चाहिँ यस्तो गाह्रो भयो कि मलाई, आमामामा पुरै ज्वरो आएर है, टाउको दुखेर भएको काउला जस्तो भएर एकदम गाह्रो भयो। भाँडा मोलेको छैन। अनि मैले चाहिँ विजयलाई छिटो म त सन्चो भएन, मैले केही नै गरेको छैन भनेको थियो। अनि ल ल भन्दै थियो। अब हेरौँ है आएर के भन्छ, मैले दबाई पनि लिएर आऊ भनेको थिएँ। अनि अब आज चाहिँ खानासाना उसैले बनाउँछ सबै। बुढी बिरामी हुँदा कतिको गर्छ हेर्नु है त। आज चाहिँ जस्तै गाह्रो भएन चाहिँ मलाई चाहिँ।
के भयो ज्वरो आएछ? औषधि यस्तो औषधि खाऊ, उठेर।
अर्को।
बिहानको दाल होइन यो? बिहान कि हिजोको दाल यो? बिहान बनाएको? हिजोको? को
हजुर।
जा त जेसीको गएर त्यहाँ पाउँछ दुध।
दुध पाउँदैन, राति कान्तिको पाउँछ।
उठ न। जा त दुध लिएर आइज एक प्याकेट यहाँबाट।
नहेर्नु नि।
ल के ल हेर्दिनँ। त्यो जेरी यहीँ राखेर जा बाहिर, अहिले अर्को के साथीहरूले खान्छ
दुध कि दुध कि दही?
दुध।
चिया बनाएको
मलाई मात्रै बनाएको, यसैमा तताउँछु ल दुध। दुध खाने तिमीहरू?
म करेन्ट
खान्छ करेन्ट चाउचाउ नचाहिने नचाहिने खाने भन्छ। ज्वरोमा पिरो खान्छ क्या अब?
के हुन्छ?
पास्ता बनाइदिउँ।
मेरो बाबा मेरो दुधु भन्यो।
छ्या, लाज लाग्दैन तँलाई?
खानेकुरा आयो।
अनि लाज लाग्दैन तँलाई?
करेन्ट चाउचाउ मलाई के कसले?
तँलाई नदिने म खाने हो।
तिमीले पिरो खान सक्छ र?
एक्लै त खान सक्यो।
एक्लै खान सक्छ? सो गाइस हेर्नु होला, मेरो यस्तो पोलिरहेछ नि। विजयले करेन्ट चाउचाउ बनाइदेऊ भनेको अनि बनाइदिँदैछ। पास्ता पनि बनाएको?
तँलाई बनाएर चाउचाउ मात्रै। चाउचाउ खाने भने चाउचाउ खाएर यस्तो भयो भन्यो भने चाहिँ के गरेर बिरामी मान्छे त।
यता बस न। ए सुरुको खान्छ।
यो के हो? यो पिरो हो यो?
होइन,
सबै हाल्ने? कुन चाहिँ हो पिरो त्यो? भयो भयो।
नखाँदा मिठो हुँदैन कि पिरो।
आँखा पोल्यो।
ल आइज फोन। हेर।
यति यति म खान्छु, यति म खान्छु।
आऊ है फोन, छिटो छिटो आऊ। पानी पनि थोरै छ। पोखाउने भइहाल्यो छोड। ल के को अचार हो यो?
मुलाको मलाई पनि दिन्न। बाबा, मम्मीले मेरो भातमा मेरो भात हाल्यो अघि। त्यहाँ दुधमा देख्यो।
छिटो खाऊ न त माम।
नाटक परेको रहेछ। बिमारी छु मम्मी आयो गरिरहेको छु।
सक्न तिमीलाई आया भएको बेलामा त्यस्तो भन्छु। तिमीलाई आया भएको बेलामा पनि नाटक गरेर रहेछ, ज्वरो आएको भनेर भन्छु म।
त्यत्रो पकाउँदा नि नपाक्यो भने आलु कस्तो खालको आलु पऱ्यो?
त्यो गाडी मान्छेलाई हानिरहेछ है। मेरो अचार लुटेर गयो, मेरो एउटा अचार कहाँ गयो?
तिमीले खाइसक्यो होला।
खाना है। गर्नु। गर्नु।
माम खाऊ है छिटो।
अचार मेरो छैन।
ऊ त्यो के त?
ए मम्मी रहेछ।
अनि यति ठुलो ठुलो बनाएको रहेछ।
ए खानालाई हो, सबैको खाना चोरेर खाएको पो हो।
सो गाइज, आजको मेरो सानो ब्लग चाहिँ यति नै हो। म चाहिँ दबाई खाएर अलिक सन्चो भयो, त्यही भएर खाना खाएको।
मम्मीले चाहिँ हाम्रो माम चोरेर खाएको छ नि।
माम चोरेर खानु हो मैले।
ए खाने हो खाने।
खाएको छैन। ए नगर न।
मामु थियो
मम्मीले भिडियो बनाउनु भएर
बनाइरहनु
अनि म्यामले हेर्नुभयो भने कुद्नुहुन्छ। म्यामले त अस्ति हेर्नुभएको थियो,
बनाउँदैन
मलाई देखाएको थियो यो। अच्छा सिधो सिधो।
त्यो माम पनि छ आज मिलाएको त खाना।
सो गाइज, मलाई चाहिँ एकदम गर्मी भइरहेछ। भोलि बिहान चाहिँ चट्टै होस् होइन, म उठेर लाइभ बस्नुपर्छ। बाई बाई सबैजनालाई, अर्को भ्लगमा फेरि भेटौँ ल। बिरामी भयो नि भ्लग बनाउन त छोडेन होइन। कस्तो गर्मी भइरहेछ मलाई।